नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको संगम बागमती टेलिभिजनको समाचारमा स्वागत छ। म रेखा श्रेष्ठ। प्रारम्भमा मुख्य समाचार। गभर्नर अधिकारीलाई निलम्बन गरेर सरकारले निर्लज्जता प्रकट गरेको एमाले अध्यक्ष ओलीको भनाई, माओवादीको अर्को गम्भीर भूल भएको महासचिव पोखरेलको आरोप। गफाडीले गफ मात्र गर्ने, आफूले देश र जनताको पक्षमा काम गर्ने यसका अध्यक्ष नेपालको भनाई, आफ्नो पार्टी दशौं टनको बनिसकेको खनालको दावी। पिता पुर्खाले बनाएका कलात्मक घरहरू एकादेशको कथामै सीमित, जोगिएका एकाध घर पर्यटकको मन लोभ्याउनका लागि संरक्षित। आयल निगम पेट्रोलियम पदार्थ आयात गर्न नसक्ने अवस्थामा आइओसीलाई नियमित बुझाउनु पर्ने रकम अपुग, निगमसँग 25 करोड रुपैयाँ मात्र मौजदात। र युक्रेनले आफ्ना नागरिकलाई लुहान्स्कबाट सुरक्षित स्थानमा जान आग्रह, रुसद्वारा पूर्वी युक्रेनको दोनबासमा हमला तीव्र। सुरु गरौं केपी ओलीको भनाई सम्बन्धी समाचारबाट। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारले नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीलाई निलम्बन गरेर निर्लज्जता प्रकट गरेको बताउनु भएको छ। काठमाडौँमा आयोजित पार्टी प्रवेश कार्यक्रममा अर्थमन्त्री जनार्दन शर्माप्रति संकेत गर्दै अध्यक्ष ओलीले अनुहारभरि रौँ भएको मुसुले अर्थतन्त्र बर्बाद पारे पनि एउटा सोझो भ्यागुतो जस्तो गभर्नरलाई सरकारले कारवाही गरेर निर्लज्जता प्रकट गरेको बताउनु भएको हो। उहाँले अर्थतन्त्र जोगाउन प्रयास गरिरहेको गभर्नरलाई अर्थतन्त्र बुझेका मान्छे अधिकारीलाई सरकारले गभर्नरबाट निलम्बन गरेर बलियो बोको बनाउने काम गरेको आरोप समेत लगाउनुभयो।
देशको अर्थतन्त्र जोगाउन खोज्ने एउटा राष्ट्रसेवक, एउटा अर्थविद, अर्थशास्त्री, राष्ट्र ब्याङ्कबाटै डेपुटी गभर्नर समेत भएर हटेका र अर्थतन्त्र बुझेका मान्छेलाई बनाइयो बलिको बोको। उनलाई निष्कासन, निलम्बन गरियो हिजो र माओवादीले नियुक्त गरेको माओवादी निकट भनेर चिनिएका न्यायाधीशको नेतृत्वमा एउटा छानबिन समिति बनायो।
अध्यक्ष ओलीले निर्वाचन आयोगले निर्वाचन आचार संहिता जारी गर्ने बेला आफ्नो पार्टीलाई थर्काएको आरोप लगाउनुभयो। नेकपा एमालेका महासचिव शंकर पोखरेलले पूर्व प्रधान सेनापति रुक्माङ्गद कटुवाल प्रकरणपछि गभर्नरको निलम्बन माओवादीको अर्को गम्भीर भूल भएको आरोप लगाउनु भएको छ। राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीलाई सरकारले गरेको निलम्बनको विषयलाई लिएर महासचिव पोखरेलले सामाजिक सञ्जाल मार्फत यस्तो प्रतिक्रिया दिनुभएको हो। उहाँले आर्थिक सङ्कटको कारक अर्थमन्त्री जनार्दन शर्मा र प्रधानमन्त्री आफै भएको आरोप लगाउनु भएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले आफ्नो पार्टीको पक्षमा जनलहर नै आउन थालेको बताउनु भएको छ। काठमाडौँमा आयोजित पार्टीको जनसभामा अध्यक्ष नेपालले जनताले आफ्नो पार्टीको चुनाव चिन्ह कलम पनि भन्न थालेको दावी गर्नुभयो। उहाँले गफाडीहरूले गफ गर्दै जाने उल्लेख गर्दै आफूहरूले भने देश र जनताको पक्षमा काम गरेर देखाउने बताउनुभयो। एमाले अध्यक्ष केपी ओलीप्रति संकेत गर्दै अध्यक्ष नेपालले गफाडीहरूलाई गफ गर्न र अरूको अपमान गर्न दिँदा हुने बताउनुभयो। अध्यक्ष नेपालले बिना कामको भ्यू टावर र गेट बनाउने नाममा अरबौं बजेट खर्च स्थानीय तहमा भइरहेको भन्दै असन्तुष्टि व्यक्त गर्नुभयो।
टावर बनाउने कुरामा अरबौं रुपियाँ खर्च हुने गरेको छ, गेट बनाउने काममा करोडौं रुपियाँ खर्च हुने गरेको छ। तिनै अरबौं रुपियाँ र करोडौं रुपियाँलाई यदि हामीले बेरोजगार युवाहरूलाई, सिप र तालिम नसिकेका मान्छेहरूलाई सिप र तालिम सिकाउने काममा लगाएको भए हजारौं हजार युवाहरूको कल्याण हुने थियो, हजारौं हजार परिवारको कल्याण हुने थियो।
त्यस्तै पूर्व प्रधानमन्त्री झलनाथ खनालले एमाले अध्यक्ष केपी ओलीले अन्य पार्टीलाई ढक भनेकोमा आपत्ति जनाउनुभयो। उहाँले आफ्नो पार्टी दशौं टनको बन्दै गएको कुरा हेर्न जिल्ला जिल्लामा जानु पनि ओलीलाई चुनौती दिनुभयो। उहाँले निर्वाचनको घोषणापत्र तत्काल आउने उल्लेख गर्दै त्यसलाई लिएर प्रचार अभियानमा जुट्न पनि पार्टीका नेता कार्यकर्तालाई आग्रह गर्नुभयो। समाचारमा एकैछिन विश्राम। हामी समाचारको निरन्तरतामा छौँ। अब बाँकी समाचार। स्वास्थ्य मन्त्री विरोध खतिवड़ाले टाइफाइड विरुद्धको राष्ट्रिय खोप अभियानलाई प्रभावकारी रूपमा सञ्चालन गरी तोकिएको मितिमा नै पूर्णता दिन सरकारवालालाई निर्देशन दिनुभएको छ। मकवानपुरको मनहरी गाउँपालिका वडा नम्बर 5 स्थित भोसिद्ध माविमा खोप अभियान सुरु गर्दै उहाँले खोप पूर्ण रूपमा सुरक्षित भएकाले ढुक्क भएर आफ्ना बालबालिकालाई अभियानमा सहभागी गराउन आग्रह गर्नुभयो। खोपका लागि देशैभर करिब 50,000 भन्दा बढी खोप केन्द्र, आवश्यक खोप, दक्ष स्वास्थ्य जनशक्ति तथा स्वयंसेवकको व्यवस्था गरिएको जानकारी गराउनुभयो। उहाँले खोप अभियानबाट मकवानपुरमा मात्रै 1,08,000 बालबालिका लाभान्वित हुने उल्लेख गर्नुभयो। विद्यालयबाट 80% बालबालिकालाई खोप लगाइने लक्ष्य लिएको र बाँकी सामुदायिक स्वास्थ्य कार्यालयबाट लगाइनेछ। गएको वर्ष उद्घाटन भएको मेलम्ची खानेपानी आयोजना आउँदो मंगलबार पुनः उद्घाटन गरिने भएको छ। चैत 29 गते सुन्दरी जलमा पूर्व प्रधानमन्त्री स्वर्गीय कृष्णप्रसाद भट्टराईको शालिग अनावरणसँगै प्रधानमन्त्री शेरबहादुर देउवाले मेलम्ची खानेपानी आयोजनाको औपचारिक उद्घाटन गर्नुहुने भएको हो। पूर्व प्रधानमन्त्री भट्टराईले 2051 सालमा मेलम्ची काठमाडौँमा ल्याउने परिकल्पनासहित घोषणा गर्नुभएको थियो। एक वर्ष अघि 2077 साल चैत 15 गतेदेखि परीक्षणका रूपमा काठमाडौँ उपत्यकामा मेलम्चीको पानी वितरण सुरु गरिएको थियो। लगत्तै 20 गते राष्ट्रपति विद्यादेवी भण्डारी र तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले मेलम्ची आयोजनाको उद्घाटन गर्नुभएको थियो। तर गत असार 1 र साउन 17 गतिको बाढीले आयोजनामा क्षति पुगेको थियो। रामनवमीको अवसरमा नेपाल सरकारले सार्वजनिक बिदा दिने निर्णय गरेको छ। सरकारले रामनवमीको अवसरमा देशका सबै सरकारी सार्वजनिक निकायमा बिदा दिने निर्णय गरेको हो। यही चैत 24 गते मन्त्री परिषदको निर्णय अनुसार 27 गते रामनवमीको दिन सार्वजनिक बिदा दिने भएको गृह मन्त्रालयद्वारा जारी विज्ञप्तिमा भनिएको छ। समाचारमा एकैछिन विश्राम। अब आर्थिक समाचार। निरन्तर घाटामा जाँदा नेपाल आयल निगम अन्ततः पेट्रोलियम पदार्थ आयात गर्न नै नसक्ने अवस्थामा पुगेको छ। पेट्रोलियम पदार्थ खरिदका लागि निगमसँग 25 करोड मात्रै मौजदात छ, जुन रकमले पेट्रोलियम पदार्थ आयात गर्न नै सकिँदैन। भारतीय आयल कर्पोरेसन आइओसीलाई नियमित रूपमा बुझाउनु पर्ने रकम बुझाउन नसक्ने भएपछि पेट्रोलियम पदार्थको आयातमा समस्या देखिएको हो। अबको 23 तारिकमा आइओसीलाई 14 अरब जति बुझाएपछि मात्रै पेट्रोलियम पदार्थ सहज तरिकाले आपूर्ति हुन्छ। तर अहिलेसम्म मूल्य स्थिरीकरण कोषमा 25 करोड रुपैयाँ बाँकी छ। आइओसीलाई नियमित रूपमा बुझाउने रकममा 14 दिनपछि बुझाउनुपर्छ, तर निगमसँग 2 अर्ब रुपैयाँ अपुग छ। गत 22 चैतमा अन्तिम पटक मूल्य वृद्धि गर्दा पनि गत महिना 9 अर्ब 27 करोड घाटा बेहोर्नु परेको आयल निगमले बताउँदै आएको थियो। गत असार मसान्तसम्म 15 अर्ब 80 करोड रकम सञ्चित गरेको निगमले कोष रितिएपछि गत 22 चैत मूल्य स्थिरीकरण कोषबाट 4 अर्ब 20 करोड लिएर भारतीय आयल कर्पोरेसनलाई पठाएको थियो। स्थिरीकरण कोषमा पनि 25 करोड मात्रै मौजदात रहेपछि निगमले ब्याङ्कसँग ऋणका लागि आग्रह गरेको छ। अब खेलकुद समाचार।
जुम्लाको खलङ्गादेखि मुगुको रारासम्मको म्याराथन सुरु भएको छ। 59 किलोमिटर दूरीको प्रतियोगिता कर्णाली सरकारका मुख्यमन्त्री जीवनबहादुर शाहीले उद्घाटन गर्नुभएको हो। चन्दननाथ मन्दिर तथा जिल्ला प्रशासन कार्यालय अगाडिबाट सुरु भएको दौडमा करिब 400 जना सहभागी छन्। सहभागीमा बालबालिकादेखि ज्येष्ठ नागरिकसम्म रहेका छन्। कीर्तिमानी म्याराथन धावक हरिबहादुर रोकाएको संयोजकत्वमा तेस्रो म्याराथन दौड प्रतियोगिता गरिएको हो। प्रतियोगितामा नेपालका 10 जिल्ला र भारतका खेलाडी सहभागी छन्। खलङ्गादेखि रारातालसम्मको म्याराथनमा प्रथम हुने महिला र पुरुषलाई 1-1 लाख रुपैयाँ पुरस्कार दिइनेछ। नेपाल पुलिस क्लबले सञ्जय स्मृति राष्ट्रिय महिला भलिबल प्रतियोगिताको उपाधि जितेको छ। पाल्पाको तानसेन स्थित रानी महलमा सम्पन्न प्रतियोगितामा विभागीय टोली पुलिसले लुम्बिनी प्रदेशलाई सोझो सेटमा पराजित गरेको हो। पूर्व राष्ट्रिय खेलाडी कमला पुन र राष्ट्रिय खेलाडी मनिषा चौधरीको जोडीले लुम्बिनीलाई 21-8, 21-17 को नतिजामा सहज रूपमा जित हासिल गरेको छ। प्रतियोगितामा जितसहित फाइनलमा पुगेको पुलिसले समूह 4मा लुम्बिनीलाई 21-9, 21-11 को सोझो सेटमा हराएको थियो। सञ्जय फाउन्डेसनको आयोजनामा भएको प्रतियोगिताको विजेता बनेसँगै पुलिसले 1 लाख रुपैयाँ प्राप्त गरेको छ। यस्तै उपविजेतामा लुम्बिनीले 50,000 रुपैयाँ प्राप्त गरेको छ। अब मौसम समाचार। प्रदेश नम्बर 1 बागमती प्रदेश र गण्डकी प्रदेशको पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही देशका अन्य भूभागमा मौसम सामान्यतया सफा रहनेछ। प्रदेश 1 गण्डकी प्रदेशको पहाडी भूभागका केही स्थानमा मेघगर्जन, चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। समाचारको अन्त्यमा पुनः मुख्य समाचार। गभर्नर अधिकारीलाई निलम्बन गरेर सरकारले निर्लज्जता प्रकट गरेको एमाले अध्यक्ष ओलीको भनाई। माओवादीको अर्को गम्भीर भूल भएको महासचिव पोखरेलको आरोप। गफाडीले गफ मात्र गर्ने, आफूले देश र जनताको पक्षमा काम गर्ने यसका अध्यक्ष नेपालको भनाई। आफ्नो पार्टी दशौं टनको बनिसकेको खनालको दावी। पिता पुर्खाले बनाएका कलात्मक घरहरू एकादेशको कथामै सीमित, जोगिएका एकाध घर पर्यटकको मन लोभ्याउनका लागि संरक्षित। आयल निगम पेट्रोलियम पदार्थ आयात गर्न नसक्ने अवस्थामा आइओसीलाई नियमित बुझाउनु पर्ने रकम अपुग, निगमसँग 25 करोड रुपैयाँ मात्र मौजदात। र युक्रेनले आफ्ना नागरिकलाई लुहान्स्कबाट सुरक्षित स्थानमा जान आग्रह, रुसद्वारा पूर्वी युक्रेनको दोनबासमा हमला तीव्र।
राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कार संरक्षणमा समर्पित बागमती टेलिभिजनमा प्रसारण भइरहेको समाचार अहिलेलाई यति नै। हेर्दै रहनुहोला बागमती टेलिभिजन। नमस्कार।